ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
को अभिव्यक्ति संसदको रेकर्डबाट हटाउनु पर्ने र माफी माग्नुपर्ने अडान जोडतोडले उठाएर अन्तिममा चिसो पानीले नुहाएर बजेटमाथि छलफल सुरु गर्नुभयो। तपाईँहरू आफ्नो अडानबाट किन पछि हट्नुभयो? प्रधानमन्त्रीले सरकारको तर्फबाट केही सम्बोधन त भएन।
तपाईँहरूलाई भ्रम परेछ। हेर्नुहोस्, हाम्रो अडानबाट हटेकै छैन नि। अघि प्रतिपक्षका मान्यहरूले दमदार साथ कुरो उठाउनु भएन, के भन्नुभयो भने उहाँहरूले अहिले हाम्रो यो आन्दोलन यथावत छ, तर बजेटलाई अलिकति अहिले छलफल गर्नुपर्ने भएको यसलाई अलिक सामान्य सहजीकरण गरेर अगाडि बढाउनु मात्रै भनेको हाम्रो जुन स्ट्यान्ड छ नि, स्ट्यान्ड कायम छ।
स्ट्यान्ड कायम भएर खै त त्यो प्रधानमन्त्रीले बोल्नु भएको कुरा संसदको रेकर्डबाट पनि हटेन, प्रधानमन्त्रीलाई जवाफदेही पनि बनाउनु भएन, परराष्ट्र मन्त्रीले दिएको जवाफमा यहाँहरूले चित्त बुझाउनु भएन।
त
अब के त त्यसो भए
तपाईँले अस्ति मैले भनेको कुरो बिर्सिनु भएछ। मैले यहाँ के भनेको थिएँ, बालेनलाई घुँडा टेकाउँछु भनेको थिएँ कि बालेन आएर बोल्यो नि त ठिक चाहिँ बोल्यो नि, बेठिक बोल्यो कि, तर आउनु त आयो नि, आएन, आयो नि, आयो नि त बालेन आएको।
भन्नुभएको थियो
म तपाईँलाई के भन्न चाहन्छु, हाम्रो स्ट्यान्ड यथावत कायम छ। अहिले चाहिँ यो चाहिँ बजेटको सम्बन्धमा केही जनताका समस्या जल्दाब छन्, तिनलाई पनि राखौँ र सँगसँगै जाउँ भन्ने मान्यता हो। त्यसैले गर्दा हामीले उठेर आज पनि विरोध गऱ्यौँ र सबै प्रतिपक्ष दलका नेताहरूले सम्बोधन गर्नुभएको छ। हाम्रो आन्दोलन जारी छ।
होइन? तपाईँहरूले त्यसो भए बालेनलाई तपाईँहरूले घुँडा टेकाउनु भयो, अहिले बालेनले तपाईँहरूलाई घुँडा टेकाए
घुँडा टेकाइसकेको छैन, हामी घुँडा टेकाउँछौँ।
होइन? त्यो तपाईँहरू टेक्नुभयो नि, अहिले बजेटमाथि छलफल प्रारम्भ भयो, बेल घेर्नुहुन्थ्यो घेर्न छोड्नुभयो, आन्दोलन सकियो यहाँहरूको।
कसरी टेकौँ? होइन होइन, सुन्न, अब त तपाईँ त्यतापट्टि नजानु। आन्दोलनको रूप पनि विभिन्न किसिम हुन्छ नि, आन्दोलनको रूप एउटै मात्रै हुन्छ त। त्यसलाई कतिपय चाहिँ कसरी समस्या समाधान गर्ने भन्ने सन्दर्भमा व्यापक रूपमा छलफल भइरहेछ होइन, र प्रतिपक्ष र सत्तारूढ पार्टी र अहिले हामीले अलिकति सहज बनाऊँ, यो बजेटको बारेमा व्यापक रूपमा छलफल गरौँ, मुलुकलाई अगाडि बढाउँ भन्ने मान्यता मात्रै आन्दोलन चाहिँ स्थगित भएको होइन। आन्दोलन र यो बजेट छलफल सँगसँगै अगाडि गएको छ।
जस्तो बजेटको कुरा गर्दाखेरि अर्थमन्त्रीमाथि पटक पटक प्रश्न उठिरहेछ, उहाँले स्पष्टीकरण दिइरहनु भएको छ। यो विधेयकमाथि, विनियोजन विधेयकमाथि छेडखानी भएको कुरा र बीवाइडीको कर प्रकरणमा तपाईँहरूको बुझाइ चाहिँ के हो खास?
पहिलो कुरो चाहिँ म के भन्न चाहन्छु भने नि, अर्थमन्त्रीले दमदार साथ यो मुलुकलाई म यस्तो बजेट ल्याउँछु जसले गर्दाखेरि जनताहरू जहिले नि खुसी हुन्छन्, हाँसिरहन्छन् भन्ने खालको उहाँले दमदार कुरा ल्याउनु भएको थियो। हामीलाई नि विश्वास थियो अर्थमन्त्री स्मार्ट छ मलाई, तर के देखियो भने बजेट ल्याइ आइसकेपछि उहाँले गर्नुभएको कुरो त त्यो चाहिँ झुटो रहेछ भन्ने कुराकानी चाहिँ देखिएको कारणबाट के देखिन्छ भने उहाँले जति काम गर्नुभएको छ बेठी काम गर्नुहुन्छ, बेठी काम गरेको कारणबाट हामीले यति मात्रै निवेदन गरौँ, संसदीय छानबिन समिति बनाऊ, यसको ठिक र बेठिक के छुट्याएर जाउँ भन्ने हामीले यो कुरा अगाडि सारेछौँ।
तपाईँहरूले विगतमा सरकार चलाउँदाखेरि पनि बजेट गतिलो आएन, देश बनेन, कङ्ग्रेसले, एमाले पनि, नेकपाले पनि, अहिले रासपाले पनि। अब यो देश त्यसो भए अब को ल्याएर अर्थमन्त्री बनाउने त मान्यज्यू? अब मङ्गल ग्रहतिरबाट खोज्न जानु पर्ला जस्तो छ।
यो देश नबनाए यो बिल्डिङ कसले बनाएको?
देश त कसैले बनाएन,
यता हेर्नु त, यो बिल्डिङ कसले बनाएको? धरारा कसले बनाएको?
यो त बिल्डिङ त मजदुरले बनाएको भने जस्तो त प्रधानमन्त्रीले एकचोटि भन्नुभएको थियो
त सुन, यो बिल्डिङ कसले बनाएको? तपाईँलाई म एउटा आग्रह गर्न चाहन्छु, हरेक अहिले जिल्लाहरूमा हरेक घरमा टेम्पो पुग्छ, हरेक मान्छेले खाने पानी पाछन्, ठुल्ठुलो स्कुलमा बिल्डिङ बनेछ, हरेक ठाउँमा स्वास्थ्य चौकी बनेछ।
मजदुरले।
त अहिले बनेको, पहिला हामीले बनाएको होइन। तपाईँ मनमा सम्झिनु त, हिजो तपाईँ त्यहाँ पत्रकार सम्मेलन गर्दाखेरि कस्तो राम्रो ठाउँमा गर्नु त, अहिले कस्तो छ? आफै तपाईँ सम्झिनुहोस्, सम्झिनु पऱ्यो नि तपाईँले। यस्तो पाल टाँगेर बस्नु भएको छ।
विगतमा तपाईँले राम्रो काम गर्नुभएको थियो भने जनताले भोट चाहिँ किन दिएनन् त यहाँ?
कहिले कहिले त्यस्तो हुन्छ, स्वाभाविक भयो, यसलाई हामीले अन्यथै मान्ने हुँदैन नि, त्यस्तो हुन्छ नि कहिले कहिले।
अब यो अहिले
सुन, यस्तो हुन्छ क्या, मान्छेहरू कहिले कहिले भ्रम पर्छ क्या, भ्रमवश त्यस्तो हुन सक्यो। अब आउने दिनमा त्यस्तो हुँदैन, जनताले भनिसक्यो त, भनिसकेन। अब हामी झुक्कियौँ, हामीलाई माफ दिनुहोस्, हामीले कहिले कहिले गल्ती गर्न सक्छौँ भनिसक्यो त। अब अर्कोचोटि हामीले 5 वर्ष मत दिन्छ विशाल, हेर्नुहोस्।
कहाँ भने जनताले? तपाईँहरूको पार्टीमा त अब पार्टी अध्यक्षलाई हटाउन कि नहटाउने भनेर नेताहरूले झगडा गरिरहनु भएको छ।
त्यो आन्तरिक कुरो हो, तपाईँ आन्तरिक कुरो त नहोस् कि जनता सुन, त्यहाँ सुन, मजदुरले भनिसक्यो, अनि शिक्षकले भनिसक्यो, कर्मचारीले भनिसक्यो, तपाईँ के भन्ने सुकुम्बासीले भनिसक्यो, तपाईँ के अरे निर्माण व्यवसायले भनिसक्यो नि त, गल्ती भयो भनेर भनिसक्यो नि त।
त्यो पब्लिक इन्टिटी हो नि तपाईँको पार्टी पनि, एमाले मेरो पनि पार्टी हो नि त, पब्लिक इन्टिटी होइन त्यो।
हिजो हामीले घन्टी बजायौँ, त्यो घन्टी चाहिँ मन्दिरमा बजाउनु पर्ने, छापमा बजाएर गल्ती भयो भने नि त।
जनताले गल्ती स्वीकार गरिसकेका हुन्।
सब हेर्नु आम रूपमा भनिसक्यो त। तपाईँ वक्तव्य हेर्नु नरहन्छ, थुप्रै वक्तव्यहरू कति आइसक्यो त।
मान्यज्यू, गल्ती त तपाईँहरूबाट पनि भएको हो नि। कार्यकर्ता बिच्किने, जनता बिच्किने, जनताको काम नगर्ने भएन र तपाईँहरूबाट पनि।
तपाईँ त कस्तो भ्रममा, त्यो जनता बिच्किएको भए म 3 चोटि जितेर आउँथेँ नि दमदार साथ। जनताले कसरी भोट हाल्थ्यो मलाई बिच्किएको भए त कि भोट हालेको हालेकै छ त हेर्नुहोस्। अब आज होइन, अरूको कुरा नगरौँ न, के बिच्केको छैन, कहाँ बिक्किन्छ?
तपाईँ बिच्किनु भएन, अरू बिच्किए अरूलाई।
हामीलाई पुरा बकअप गरेको छ। हरेक ठाउँमा जनताहरू आएर व्यापक रूपमा चाहिँ अब हामी अगाडि बढ्नुपर्छ, यो हाम्रो अहिलेको सरकारले मुलुक चलाउँदो रहेछ भनिसक्यो त। अब यति गर्नु धेरै नगरौँ।
हवस्, धन्यवाद।
ल तपाईँहरूलाई धन्यवाद छ त। खै हाम्रो ध्रुव कहाँ गएछ हौ? ए हो ल।
मानेजी हाम्रो।